Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
संचारकर्मी प्रकाश सुवेदी र नायिका पूजा शर्मा बीचको विवाद सुल्झिएको छैन। अझ गत शनिबारबाट त नयाँ रूप लिइरहेको छ यो विवादले। र देखिएको छ यो विवाद अझ झुलिनेछ। कारण संचारकर्मी सुवेदीको कार्यक्रमलाई नै बहिष्कार गर्ने भन्दै नेपाली चलचित्रसँग सम्बन्धित 7वटा संघ संस्थाले संयुक्त विज्ञप्ति जारी गर्दै सम्पूर्ण चलचित्रकर्मीहरूलाई आग्रह गरेका छन्। विज्ञप्तिमा नेपाल चलचित्र कलाकार संघ, नेपाल चलचित्र संघ, नेपाल चलचित्र निर्माता संघ, चलचित्र निर्देशक समाज, नेपाल चलचित्र प्राविधिक संघ, चलचित्र द्वन्द्व संघ र चलचित्र नृत्य संघको हस्ताक्षर रहेको छ। AP1बाट प्रसारण हुने सुवेदीका दुई कार्यक्रमहरू रजतपट र ग्ल्यामर गफमा सहभागी नहुनका लागि आग्रह गरिएको छ प्रेस विज्ञप्तिमा। सात संस्थाले जारी गरेको संयुक्त विज्ञप्तिमा केही सञ्चार माध्यममा चलचित्र क्षेत्रमा कार्यरत पेसाकर्मीमाथि लगातार अनर्गल, अशिष्ट, तुच्छ वा अमानवीय र चरित्र हत्या हुने अभिव्यक्ति आइरहेको उल्लेख छ। आजकल पत्रकारिता र कलाकारिता गर्नेहरूबीच द्वन्द्व बढिरहेको छ अनि यही कुरालाई सुल्झ्याउन संयुक्त रूपमा विज्ञप्ति जारी गरिएको हो। एक साता अघि रजतपटका प्रस्तोता सुवेदीले आफ्नो कार्यक्रममा एक अभिनेत्रीप्रति इङ्गित गर्दै शारीरिक टिप्पणी गरेका थिए। कार्यक्रम प्रस्तोता सुवेदीले कार्यक्रममा बोलेका थिए, मैले करिश्मा मानन्धरको पुस्ता पनि देखेँ, रेखा थापा, सञ्चिता लुइटेल आदिको पुस्ता पनि देखेँ। त्यसपछि रिचा, नम्रता, खेखी, निताहरूको पुस्ता पनि देखियो। हुँदाहुँदा स्वस्तिमा, आँचल, वर्षा र साम्राज्ञीको अन्तर्वार्ता पनि लिँदै हिँड्नु परेको छ। यतिखेर 4 पुस्ता देखेको छु, ठिकै छ, पाँचौं पुस्ताको अन्तर्वार्ता पनि मेरे खप्परमा लेखेको छ कि होइन त? यसरी अभिनेत्रीको बारेमा टीका टिप्पणी गर्दा उनको शब्दमा अहंकार झल्किएको थियो, जुन कुरालाई चौतर्फी रूपमा धेरैले विरोध गरिरहेका छन्। उनले अझ कार्यक्रममा थपेका थिए, अन्तर्वार्ता दिने पनि आफै, बोल्ने पनि आफै, नआउने पनि आफैलाई, अनि हामीले चाहिँ लिएको अन्तर्वार्ता काटिदिनु पर्ने, मिलाई मिलाई महानायिका बनाइदिनु पर्ने, दारा निस्केको अनुहारलाई कति हाँस्नु। उनको यही अभिव्यक्तिका कारण अहिले उनी ठूलो झमेलामा परेका छन्। उनका यस्तो अभिव्यक्ति सुनेपछि कलाकार संघमा गई पूजा शर्माले उजुरी दिएकी थिइन् कि एक पत्रकारले यसो अशिष्ट, अभद्र र अमर्यादित शब्द प्रयोग गर्न मिल्छ? हरेक ट्रोलको शिकारदेखि यस्तो अभद्र व्यवहारप्रति हामी कलाकार सधैँ मौन नै रहनुपर्ने पूजा शर्माले प्रश्न गरेकी छिन्। र अहिले आएर उहाँले मैले कसैको नाम तोकेको छैन भनेर भन्दै हुनुहुन्छ। के यसरी पेल्न मिल्छ? म नभए पनि कोही अभिनेत्रीलाई त दारी अभिनेत्री भनेर सम्बोधन गरेकै छ त्यहाँ। हामी कलाकारहरू कहिलेसम्म पाले पालो यस्तो अतिवादको शिकार भइरहने? पूजाले प्रश्नहरू तेर्साए सँगसँगै अहिले सुवेदीको कार्यक्रम नै बहिष्कार गर्ने खालको कुरा बाहिर आएको छ। यो कुराको विषयमा एक ठूलो जमात खण्डन गर्न लागि परेको देखिन्छ। धेरैले कार्यक्रम बहिष्कार गर्ने कुरा औपचारिक रूपमा यसरी आइनुलाई गलत रहेको बताएका छन्। जस्तै फिल्मकर्मी रोजाना उनी लेख्छन्, रजतपट कार्यक्रमका सञ्चालक प्रकाश सुवेदीको अभिव्यक्तिलाई लिएर चलचित्र सम्बद्ध विभिन्न व्यावसायिक एवं पेसागत संगठनबाट सार्वजनिक संयुक्त विज्ञप्तिको टिप्पणी सम्बन्धमा उनी अघि लेख्छन्, पुराना पत्रकार प्रकाश सुवेदीले चलचित्र पत्रकारिताको मर्यादालाई ख्याल नराखी एउटा कलाकारको रङ, रूप, शारीरिक बनावटलाई लिएर गरेको टीका टिप्पणी निसन्देह पत्रकारिता आचार संहिता विपरीत र आलोचना सहित विपरीत र अक्षम्य छ। यस गम्भीर विषयमा उनले आफ्नो अक्षम्य गल्तीको आत्मबोध गर्दै सार्वजनिक सञ्चार माध्यमबाट माफी पनि मागिसकेका छन्। तथापि यस विषयलाई लिएर प्रकाश सुवेदीले जुन कलाकारलाई लक्षित गरी अभिव्यक्ति दिएका हुन्, उहाँले आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइसक्नु भएको सञ्चार माध्यमबाट सुन्नमा आएको छ, जुन उहाँको नितान्त वैयक्तिक अधिकारको कुरा हो, जसलाई म स्वयं सम्मान गर्दछु। तर चलचित्र क्षेत्रभित्रको यस्ता जटिल समस्याहरूलाई सौहार्द रूपमा सम्बोधन गर्न उद्धृत हुनुपर्ने हाम्रा चलचित्र सम्बद्ध संगठनहरू उल्टै रजतपट कार्यक्रमलाई बहिष्कार गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिनमा तल्लीन रहनु चलचित्र क्षेत्रको लागि दुर्भाग्यपूर्ण हो। रजतपट कार्यक्रमको एक प्रस्तुताबाट भएको गल्तीलाई लिएर सिंगो कार्यक्रमलाई नै बहिष्कार गर्ने अभिव्यक्ति यसरी संस्थागत रूपमा आउनु चलचित्र क्षेत्रको सुखद भविष्यको संकेत नरहेको मेरो ठम्याइ छ। र अन्तमा उनी थप्छन्, रजतपट कार्यक्रमलाई बहिष्कार गर्न आह्वान गरिएको आशयको प्रेस विज्ञप्तिमा नेपाल चलचित्र निर्माता संघको तर्फबाट गरिएको हस्ताक्षर समग्र निर्माता संघको नभएर हस्ताक्षरित अध्यक्षको नितान्त व्यक्तिगत धारणा मात्र रहेको स्पष्ट पार्न चाहन्छु। उनको यस किसिमको अभिव्यक्तिले लाग्छ कि पत्रकार र कलाकार बीचको द्वन्द्वले रूप फेर्दै संस्था र व्यक्ति बीचको वैचारिक द्वन्द्वमा परिणत हुँदैछ। त्यस्तै यस विषयमा पत्रकार शान्तिप्रिय लेख्छन्, नेपाली चलचित्र र सेलिब्रिटी निर्माण गर्न चलचित्र पत्रकारहरूको भूमिका उल्लेख्य छ। आजसम्म चलचित्र जहाँ आइपुगेको छ, रङ्ग पत्रकारहरूले चलचित्रकर्मीका रूपमा नै आफूलाई उभ्याएकोले यसरी विकास भएको हो। रङ्ग पत्रकार प्रकाश सुवेदीले टेलिभिजन कार्यक्रममा भन्न नहुने लाग्ने शब्द बोले, गल्ती गरे होलान्। उनले त्यही मिडियाबाट नहिचकिचाई माफी पनि मागे। माफी संसारमै उत्कृष्ट मानिन्छ। माफी मागिसकेपछि यो विषय सकिएको हो। यही विषय तन्काउनु कदापि उपयुक्त होइन। त्यही माथि आगोमा घिउ थप्दै संघ संस्था आएको देख्दा ताज्जुब लाग्छ। हामी मिलेर फिल्मी घर परिवार बनेको, द्वन्द्वबाट केही प्राप्ति हुँदैन। बच्चाले जस्तो बहिष्कार भन्ने शब्द कहाँबाट आयो होला? यसरी उनले स्पष्ट रूपमा बहिष्कार गर्ने शब्दलाई उपयुक्त रूपमा प्रयोग नभएको बताएका छन्। यसरी सातै संघ संस्था अगाडि आई कार्यक्रमलाई बहिष्कार गर्ने कुरा गर्दा आगोमाथि घिउ थपे जस्तो भएको उनी मान्छन्। त्यस्तै सिनेकर्मी अर्जुन कुमार भन्छन्, मैले भनेको थिएँ अब भाइरल हुने चक्करमा नलाग है, दिल खोलेर माफी मागिसकेको छ, अब यो कुरालाई स्टप गरौँ भनेर कहाँ मान्थ्यो र भाइरल जो हुनु छ यो सबै आङ्कनाएर छारो उदाउने काम मात्र हो। प्लिज अब यो कुरालाई नतन्काउँ। इन्टरभ्यू भन्ने बित्तिकै कुल्ले लाम ठोकिने अनि आफ्नो भनेको जस्तो भएन भने चिल्ली बिल्ली गर्ने बानी राम्रो होइन। जे जस्तो भए पनि प्रकाश सुवेदीको पनि थोर बहुत योगदान त पक्कै छ। सायद प्रकाश सुवेदीले पनि अबदेखि यस्तो कडा नबोल्ला। सम्बन्धित निकायमा उजुरी परिसकेको छ, जे हुन्छ नियमसंगत हुन्छ। तर यो 7वटा संस्थाले चाहिँ हिलो पानीमा माछा मार्न खोजेकै हो। निर्माता संघको म एउटा बोर्ड मेम्बरको हैसियतमा निर्माता संघले जुन निर्णय गरेको छ मेरो समर्थन छैन, म यसको घोर निन्दा गर्दछु। कसैले कसैलाई ब्यान गर्छु भन्नु मूर्खता हो र प्रकाश सुवेदी र पूजा शर्मा बीचको विवादलाई लिएर मैले जुन स्टेटस पोस्ट गरेको थिएँ त्यो आजबाट फिर्ता लिन्छु र पोस्ट डिलिट पनि गरेको छु। म यो मामिलामा अब उपरान्त समर्थन गर्दिन। अब चाहिँ तिललाई पहाड बनाएको जस्तो महसुस भयो। प्रकाश सुवेदीले माफी मागिसक्यो, अब कुरालाई टुङ्ग्याऊ। म रजतपट भन्ने प्रोग्राममा मन परे जान्छु, मन नपरे जान्न। आफ्नो स्टेटसमा अर्जुन कुमारले लेखेका छन्, उनलाई पनि कार्यक्रममा बोलाइएको थियो तर सोसियल डिस्टेन्सिङका कारण उनी गएनन् र उनले थप ती व्यक्तिहरूलाई प्रहार गरेका छन् जो मिडियामा आउन भनेपछि हुरुक्क हुन्छन् र मिडियामा आउन पाएनन् भने किराले टोके जस्तै हुन्छन्। र उनले अन्तमा जोड दिई भनेका छन्, कसैले कसैको मान हानि, इज्जत र प्रतिष्ठामा दाग लगाउने गरी अभिव्यक्ति दिन पाइँदैन, यसमा दुई मत नै छैन। कानुनी बाटो छ, कारवाहीको लागि कुनै कुनै कार्यक्रममा जाने नजाने व्यक्तिगत स्वतन्त्रताको कुरा हो। कानुनी बाटो छ, कारवाहीको लागि कुनै पनि कार्यक्रममा जाने नजाने व्यक्तिगत स्वतन्त्रताको कुरा हो। कार्यक्रममा नगएको भरमा इगो साध्न पनि पाइँदैन। तर व्यक्तिगत संस्थाले नै हस्ताक्षर गरेर प्रेस रिलिज निकालेर नजानु भन्नु चाहिँ अति धेरै हो कि। यसरी सुवेदीले आफ्नो कार्यक्रममा बोल्नै नहुने विषयमा बोलेको सबै मान्छन् र उनले माफी पनि मागिसकेका छन्। उनले माफी मागे तापनि कार्यक्रमलाई बहिष्कार गर्ने कुरा भने अत्यन्तै अव्यवसायिक रहेको मान्छन् पत्रकार गोकर्ण गौतम। उनी लेख्छन्, चलचित्रसँग सम्बन्धित 7 संघ संस्थाको तमासा, यो कुबुद्धिको स्रोत के होला? उनले लेखेका छन्, रजतपटका प्रस्तोताले बोल्नै नहुने कुरा बोले, तुच्च स्तरको गाली गरे, पीडित अभिनेत्रीको पक्षमा चलचित्रकर्मीले पर्याप्त प्रतिवाद गरे जुन आवश्यक पनि थियो। प्रस्तोताले माफी मागे, सम्बन्धित अभिनेत्रीलाई चित्त बुझेन र उनले कानुनी बाटो रोजिन्, त्यो पनि सकारात्मक थियो। तर त्यही प्रकरणलाई लिएर आज चलचित्रसँग सम्बन्धित 7 संघ संस्थाले 2 टेलिभिजन कार्यक्रम बहिष्कार गर्ने सामूहिक घोषणा गरे। यो खेदजनक छ, लाजमर्दो छ।